ल एक्सन।
नबोल है।
मान्दिरी थोरै मासु हाल्नु त।
यो हाँडी घोप्टोलाई कति चाहिँदो रहेछ मासु, जति खाए नि पुग्दो रहेछ। खाऊ खाऊ।
कट हो है, अप हुनुहोस् है।
खोइ त बाजे पनि आएका छैनन्, कोही अरू आएका छैनन्,
दर्शन नमस्ते नमस्कार टक्राउन चाहेँ है। पुनः पनि म आइसकेको छु पल्लो गाउँको सुटिङ सेटमा भन्नुपर्छ। हाम्रो डाइरेक्टर साहबहरू, क्यामराम्यानहरू, हाम्रो डेन्जर दादाहरू लगायत सम्पूर्ण कलाकारहरू आइसक्नु भएको छ।
बाजे पनि छैनन्। चमेली माइली मात्रै यो त सामान जे होस्, यो फुलमुखीले काम चाहिँ गर्छ, सामान त सबै ल्याइदिएछ।
सँगसँगै हाम्रो चुके सर हुनुहुन्छ, एकदम पण्डित, अहिलेको चलेको भाइरल पण्डित। वनभोज कार्यक्रम भाग 53को सुटिङ सेटमा छौँ। सँगसँगै आज हामी चाहिँ एकदमै जङ्गलमा आएर चाहिँ एकदम हाम्रो कल्चरलाई, पुरानो कल्चर, हाम्रो गाउँघरतिर हुने कल्चरहरूलाई एकदम देखाउन खोजेका छौँ। आगोमा भात पकाएर, ढुङ्गाहरू राखेर चुलो बनाएर एकदमै दुःख मेहनत गर्दै हुनुहुन्छ है। सबैजना कलाकारहरू आफ्नो कामहरू सम्हाल्नु भएको छ। यहाँ अर्को हुनुहुन्छ फेरि एकदम सामानहरू बोकेर ल्याएर यस्तो
बहिनी चारमा आधी धोको चार चाहिँ पानी ल्याउनुहुन्छ तपाईँले?
जङ्गलमा यति दुःख गर्नुहुन्छ कलाकार साथीहरू। चमेलीजी हुनुहुन्छ उहाँ चाहिँ, पल्लो गाउँ सुटिङ सेटको चमेली।
अम्बेलीजी।
तपाईँ चाहिँ अर्काको कुरा काट्नु छोड्नुहोस् है, मान्छेले गाली गर्लान्, कुट्लान् पिट्लान् हो।
अब के गर्ने, रोलै त्यस्तो छ। हो।
अनि फेरि हुनुहुन्छ हाम्रो माइली दिदी। माइली दिदी त एकदम सोझो, सिधा, एकदम भद्र भलाद्मी खालको होइन, सबैको आमा पनि हुनुहुन्छ। तर यहाँ चाहिँ उहाँ पनि एकदमै अरूभन्दा कम चाहिँ हुनुहुन्न, कुरा काट्नलाई चाहिँ माहिर माहिर हुनुहुन्छ। ल पऱ्यो हजुर पऱ्यो।
भएन, त्यसै लड्छ।
अनि तपाईँ यस्तो है, आज एकदमै यो हो नि त रमाइलो भनेको पल्लो गाउँको विशेषता। हाम्रो दर्शक श्रोताहरूलाई कसरी इन्टरटेनमेन्ट दिने भनेर होइन, उहाँहरू आफ्नो काम जङ्गलमा पनि यसरी भाँडाकुँडाहरू बोकेर चाहिँ आफ्नो दुःख मेहनत परिश्रमहरू गरिराख्नु भएको छ।
आग बाल्नु, दिदी यहाँ आउनु।
हाम्रो डाइरेक्टर साहबले चाहिँ के गर्ने सुख छैन, कहिले क्यामेरा बोकेर हिँड्नुहुन्छ, कहिले पानी खान्छु भन्नुहुन्छ होइन, के गर्ने यस्तै छ।
मै चाहिँ पानी खान्छु यार, मर्न आँटेको।
यस्तो घना जङ्गलमा पानी बोक्नको लागि उहाँ जारो बोकेर अगाडि गइसक्नु भएको छ। साथसाथै फित्रुके बाजे हुनुहुन्छ हाम्रो है। फित्रुके बाजे एकदमै उहाँ चाहिँ हाम्रो कलाकारहरूलाई एकदम इन्टरमेन्ट भन्छ कि इन्टरटेनमेन्ट के भन्छ त्यो त मलाई थाहा भएन, दिँदै हुनुहुन्छ होइन। हाम्रो सुषमा बहिनी हुनुहुन्छ।
मेरो च्यानललाई के
साथसाथै हाम्रो छिरिङ सरको मिसेस पनि सेटमा आइसक्नु भएको छ आज वनभोज खानको लागि है।
नमस्कार।
छिरिङ सरलाई मात्रै मैले कलाकार हुनुहुन्छ होला भन्ने सोचेको थिएँ है।
हजुर।
आमामा उहाँको परिवार झन् खतरा आगो भएर निस्किनु हुन्छ कि जस्तो लागिरहेको मलाई।
छैन।
निस्किनु पर्छ हजुर, तपाईँहरूको साथ सहयोगले नै हामी हुनेछ है। दर्शकवृन्द, तपाईँहरूलाई म हाम्रो गाउँठाउँको एकदमै जङ्गल पहाड होइन देखाउने कोसिस गरेको छु। पक्कै पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। त्यसै क्रममा हाम्रो दादा हुनुहुन्छ एकदम खुङ्खार, धेरै फिल्महरूमा काम गरेर होइन, सिरियलदेखि लिएर गीत हरेक उहाँले नगर्नु भएको काम भने चाहिँ कुनै छैन, केही छैन है।
के पनि छैन। अब गर्न मगाने एउटै कुरो माग्छु, पछि आएपछि म भन्छु तपाईँहरूलाई है त।
एउटै कुरो एकदम okay. Like comment share subscribe पनि हो
सबै गर्न नबिर्सिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। यो युट्युब च्यानललाई माथिभन्दा माथि पुग्नुहोस्, तपाईँको हात छ।
एकदमै। धन्यवाद दादाहरू। हाम्रो बाल कलाकारको निमित्त उपस्थित भइसकेको चिन हाम्रो आइपा छोरी
उता हट।
अनि खोइ त अब बोलिदिएको नि।
त्यहाँ राख्नुहोस्। ए तपाईँले पानी ल्यायो? खोइ त अरू कोही आएनबाट त देख्नु क्या तिमीले? आउँदै होला नि दिदी है।
ए
तर तिमी पनि सोच्दै आऊ त, दिदी सोच्दै आऊ।
उसले मलाई बोलाउने हो उसले।
दिदी मैले पानी हाल्छु भने तपाईँले उता हेर्नु पऱ्यो ल।
किन धेरै चाहिँ खान पाइएन, मासु डढ्ने सम्भावना बढी छ।
एकदम एकदम एकदम। ल अब घर पाउनु दिदी,
यस्तो छ मेहनत जङ्गलमा, बर्खाको टाइम छ त्यही पनि दाउरा बालेर दाउरा खोजेर है।
अब यस्तै भिर पखाला जाँच्दै खोज्दै ल्याउँदै
अनि
जिन्दगीको अविस्मरणीय क्षण।
एकदमै कहिले बिर्सिन नसक्ने पल भनेको पल्लो गाउँको पल।
दिदी यो
पोल्ला पोल्ला के गर्नुभयो तपाईँले?
होइन, पोल्ने भने त छोडिदिनु सर, त्यो
के अरे
आउला बाहिर
कुइना त फुट्टै जाँदो रहेछ।
के ए
दाँत के। ल है त, अब घर बाल्नु पऱ्यो। ल एक्सन ल है, यी चलाउनुहोस्। हो
मैले पानी लिएर आएँ भन्ने अनि के भन्ने रे?
ए सर।
खोइ त।
पानी नै आएको देखिन्छ क्या।
तपाईँले आयो।
ए चमेली, तिमी आयौ? खै त अरू को को आयो त? अरू आउँदै होला नि। कहाँ आइपुग्यो होला?
एकछिन है।
किन
दिदी, तपाईँको चलाउने त्यता चमेलीलाई हेर्ने है। ल है।
ओहो, जाडोले पोल्ने भएछ नि त।
हो? लु त्यसलाई नुहाइदिनु लु।
होइन, आशा उता भने के फरक पर्छ नि।
तातै भयो क्या।
अनि तपाईँहरू जङ्गलमा आएर बस्नुहुन्छ नि, तातो भइहाल्छ नि।
चमेलीले चाहिँ हो अनि।
घरमा
ल है त, ल है, ल है।
के भन्ने रे भन्नु?
सबैको अगाडि अब यो डायलग हो है दिदी, यो डायलग हो है।
कति म भन्नु म त
अलि तर यहाँ चल भन्नु ल।
ठिक छ।
तिमी आइपुग्यौ, अनि अरू मान्छेहरू खोइ त, हामी मात्रै हो र?
त्यो झमेला
सबै बजे पनि आइपुगेको छैन है,
पैसा हाल्नु
ल चमेली तिमी आइपुग्यो। ए चमेली तिमी आइपुग्यौ?
डेन्जर दादा जता पनि भ्याइदिने यार।
अनि अरू खै त? अनि हामीले पकाउने तुलाउनु त गरिसक्यौँ, बजै खै त?
देखिएन है।
ए हो नि, चलाउँदै गर्ने ए हामीले
दिदी है त, एकदम। ल ल, गफ ल, गफ दिदी,
Silent please, silent silent.
Action.
चमेली तिमी आइपुग्यौ? अनि अरू खै त? अरू देखिँदैन त चमेली। अनि सबैजना आइपुग्यो हो त? हामीले त पकाउने तुलाउनु त गरिसक्यौँ त, बजै पनि आइपुगेको छैन, कता गयो होलान्?
फेरि जाउँ, त्यो त भन्नै भएन नि।